सत्ताबाट बाहिरिनु पर्दाको सबैभन्दा बढी पीडा यदि कुनै दललाई छ भने त्यो सायद नेकपा माओवादी केन्द्रलाई नै होला। माओवादीले हतियार त्यागेर शान्तिपूर्ण राजनीतिमा आएको 18 वर्षको अवधिमा प्राय सबै सरकारमा सहभागी छ, प्रतिपक्षमा बसेको विरलै छ। 9 वर्षको लगातारको सत्ता यात्रापछि माओवादी अहिले आफ्नै अकर्मण्यताका कारण प्रतिपक्षमा धकेलिएको छ। संसदको तेस्रो दल माओवादी सत्तामा नहुँदा कमजोर त भएकै छ, पार्टीभित्र समेत हाल बेहाल भएको छ। सत्ताबाट बाहिरिएसँगै माओवादी पार्टीभित्रको आन्तरिक कलह, नेतृत्वप्रति असन्तुष्टि, गुट सबै छताछुल्ल भएको छ। सत्ताबाट बाहिरिएपछि बसेको माओवादीका बैठकहरूमा अधिकांश नेताहरूले नेतृत्वलाई दोषी देखाउँदै नेतृत्वले नीति, विधि र प्रणाली मिच्दा पार्टीभित्र समस्या आएको बताएका छन्। पार्टीका उपमहासचिव जनार्दन शर्माले त लिखित रूपमै 3 विकल्प प्रस्तुत गर्दै नेतृत्व परिवर्तनको प्रस्ताव राखेका थिए। पार्टीको हरेक बैठकमा अध्यक्ष विरुद्ध नेताहरूले प्रश्न उठाएका छन्। यही क्रममा माओवादी केन्द्रको कोशी प्रदेश स्तरीय संयुक्त परामर्श बैठकमा पूर्व मन्त्री समेत रहेका केन्द्रीय सदस्य सुदन किराँती र अमनलाल मोदीले पार्टी नेतृत्वको कडा आलोचना गरेका छन्। पार्टीमा युवाहरूको निम्ति स्थान र आकर्षण नभएको उनीहरूको भनाइ छ। अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री हुँदा मन्त्री पदबाट आफूहरूलाई बीचैमा हटाइएकोमा किराँती र मोदीले आक्रोश पोखेको बैठकमा सहभागी नेताहरूले बताएका छन्। आफ्नो पार्टीमा युवाहरूका लागि स्थान नै नभएको भन्दै मन्त्री परिषदमा सबैभन्दा कलिलो आफूलाई र अमनलाल मोदीलाई निकालिएको भन्दै असन्तुष्टि पोखेका छन्। उमेरले सबैभन्दा सानो मोदीलाई 6 महिनामा र त्यसपछि आफूलाई 13 महिनामा निकालिएको र के कारणले निकालियो भन्ने कुरा नेतृत्वले अहिलेसम्म जवाफ नदिएको किराँतीको भनाइ छ। बैठकमा सांसद मोदीले जितेर आउने सांसदलाई बिना कारण हटाउँदा जनमतको अपहेलना भयो कि भएन भनेर नेतृत्वमाथि प्रश्न उठाएका थिए। प्रधानमन्त्री दाहालको सरकारबाट किराँती र मोदी पदमुक्त हुँदा पटक पटक उपप्रधानमन्त्री र मन्त्री भएका नारायण काजी श्रेष्ठ, शक्ति बस्नेत, रेखा शर्माले भने निरन्तरता पाएका थिए।
असाध्यै रेस्पेक्ट गर्छु जो साथीहरूले फरक मत राख्नु भएको छ, होइन, जनार्दन शर्मा लगायतका नेताहरूले अथवा अरू युवाहरूले त्यो लगाइसकेका हुन्छ होला, तर हामीले त्यो प्रक्रियालाई ठिक ढङ्गले मिलाउन सकेन भने म्यासेज कहाँ जान्छ त? बिग्रिन त बेर लाग्दैन नि त, होइन, बिग्रिन त बेर लाग्दैन। जनताले फेरि के आशा गरेको छ भन्दाखेरि होइन, एकचोटि माओवादीले चाहिँ गर्न खोजेको थियो है भन्ने खालको त अपेक्षा त गरिरहेको छ। त्यस कारणले हामीले गर्न खोजेका थियौँ, हामी जान सकेनौँ, हामी युनाइट हुन सकेनौँ। अब हामी युनाइट भएर आयौँ, अब 2-4 वर्ष पछाडि के होला अलग कुरा छ। अहिले चाहिँ प्रचण्डको नेतृत्वमा युनाइट भएर आयौँ र हामीले गरेका गल्तीहरू यहाँ छन्, अब हामी यसरी अगाडि बढ्छौँ भनेर एक ढिक्का भएर अगाडि बढ्नुपर्ने ठाउँमा यताबाट सरकारबाट पनि गलती दिने, त्यसपछि पार्टीबाट पनि गलती दिने, त्यो माओवादी पार्टीको अस्तित्व कहाँ रहन्छ त?
दाहाल नेतृत्वको पछिल्लो सरकारमा किराँती पर्यटन मन्त्री र मोदी सामान्य प्रशासन मन्त्री थिए। बैठकमा किराँती र मोदीले नेतृत्वमाथि अनेक प्रश्न समेत उठाएका थिए। पार्टीको अवस्थाबारे किराँतीले 4वटा सुझाव दिँदै उपमहासचिव जनार्दन शर्माको प्रस्तावको समर्थन गरेका थिए। करिब 4 दशकदेखि निरन्तर पार्टीको नेतृत्व गर्दै आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि नेतृत्व हस्तान्तरणको दबाव सिर्जना भएको छ। पार्टीका अधिकांश नेताहरूले नेतृत्वको विकल्प खोज्नुपर्ने मत राखेका छन्। पार्टीका उपमहासचिव जनार्दन शर्माले प्रस्तुत गरेको प्रस्तावमाथि अर्का उपमहासचिव वर्षमान पुनले पनि समर्थन जनाएका छन्। नेतृत्वप्रति वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि सन्तुष्ट छैनन्। संसदमा जम्मा 32 सिट रहेको माओवादीलाई 84को चुनावमा यही सिट संख्या जोगाउन पनि हम्मे हम्मे पर्दै गएको छ। साथै पार्टीका नेताहरूबाट एकपछि अर्को लगातारको झटारो खाँदै आएका अध्यक्ष दाहाललाई आफ्नो औचित्य साथसाथै पार्टीको साख जोगाउन पनि मुस्किल परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।